पायल्स भनेको के हो भन्ने कुरा त हामी सबैले बुझेका नै छौँ होला। नमस्ते, म डाक्टर रूपेश बानिया। आजको यस भिडियोमा रहेर पायल्स के कस्ता कारणले हुन्छ त अब यो बुझौँ है त। पुरानो भन्दा पुरानो कब्जियत अर्थात् लामो समयदेखि कब्जियतको समस्या छ भने तपाईमा पायल्स हुने सम्भावना बढिरहन्छ। त्यस्तै गरेर दिशा गर्ने समयमा चाहिँ बढी बल लगाउँदाखेरि पनि पायल्स हुने सम्भावना रहन्छ। लामो समयसम्म दिशा गर्न बस्दाखेरि पनि पायल्सको सम्भावना हुने जोखिम रहन्छ। लामो समयसम्म उभिएर वा बसेर काम गर्ने व्यक्तिहरूमा पनि पायल्सको सम्भावना अर्थात् पायल्सको जोखिम रहने गर्दछ। अर्को कारण भनेको बढ्दो उमेर सँगसँगै अर्थात् उमेर बढ्दै गर्दाखेरि चाहिँ मलद्वारका मांसपेशीहरू कमजोर हुने गर्दछ, जसले गर्दाखेरि चाहिँ पायल्सको जोखिम अर्थात् पायल्स हुने सम्भावना रहने गर्दछ। विशेष गरेर 50 वर्ष नाघिसकेका व्यक्तिहरूमा पायल्स हुन सक्ने सम्भावना चाहिँ रहिरहने गर्दछ। त्यस्तै गरेर केही हदसम्म चाहिँ वंशाणुगत अर्थात् हेरिडिटरी कारणले पनि पायल्सको सम्भावना रहने गर्दछ। अर्को मुख्य कारण भनेको चाहिँ रेसादार खानेकुराहरू कम खाने व्यक्तिहरूमा, हरियो सागसब्जी कम खाने व्यक्तिहरूमा, फलफुलहरू कम खाने व्यक्तिहरूमा चाहिँ पायल्सको सम्भावना रहने गर्दछ, यसको जोखिम रहने गर्दछ। यति मात्र नभएर अस्वस्थकर खानाहरू अर्थात् अनहेल्दी डाइट्सहरू जस्तै कि जङ्क फुडहरू, स्ट्रिट फुड्सहरू, फास्ट फुड्सहरू धेरै खाने व्यक्तिहरूमा चाहिँ पायल्सको सम्भावना, पायल्स हुने जोखिम चाहिँ रहने गर्दछ। यसमा पनि तपाईँले चाहिँ विचार पुर्याउनु पर्ने हुन्छ। त्यस्तै गरेर पायल्सको अर्को जोखिम वर्ग भनेको गर्भावस्था। गर्भावस्थामा पनि पायल्सको जोखिम धेरै मात्रामा हुने गर्दछ। लामो समयसम्म पखाला लाग्ने व्यक्तिहरूमा पनि पायल्सको सम्भावना रहन्छ भने मलाशय र मलद्वार सुन्निने, त्यस्तै गरेर चाहिँ संक्रमण भएको, शल्यक्रिया गरिएका मानिसहरूमा पनि पायल्स हुने सम्भावना चाहिँ रहने गर्दछ। यी यस्ता कुराहरूलाई चाहिँ तपाईँले विचार पुर्याउनु पर्यो।